काटेर खेतमा राखेको चाहिँ नि धानहरू चाहिँ सब कुहिसक्यो, त्यस्तो भइसक्यो, त्यस्तो अवस्था छ। त्यस कारणले यसले धेरै ठुलो क्षति पुर्याएको छ। त्यसको त चाहिँ नि अकल्पनीय क्षति भएको छ। त्यसलाई चाहिँ छिट्टै चाहिँ हामीहरू चाहिँ नि अस्ति पनि हामीले केही अगाडि पनि के अरे आकस्मिक क्याबिनेट मिटिङ बोलाएर हामीले चाहिँ केही राहतको घोषणा गरेका हौँ। तर फेरि यहाँबाट जो हामी सबै आएका छौँ त्यसबाट चाहिँ अब हामी काठमाडौँ गएर छिट्टै चाहिँ नि के के गर्न सकिन्छ, यो चाहिँ नि कति कुरा त तत्काल छ, कति कुरा लङ टर्म छ। तत्कालवाला पहिला गरौँ, पछि चाहिँ लामो समय गर्नुपर्ने छ। बाटो छैन, केही छैन, बिजुली छैन, त्यस्तो अवस्था छ। यसले भयानकै चाहिँ यो ठुलो विपत्ति आएको छ सुदूरपश्चिममा। यसलाई चाहिँ हामीहरू चाहिँ नि सम्बोधन गर्ने काम गर्नेछौँ काठमाडौँ गइसकेपछि। यसको चाहिँ असेसमेन्ट गरेर समय लाग्ला, तर के गर्न सकिन्छ हामी गर्छौँ। बिजुली दिने काम पनि भइरहेछ, बसाउने बस्ती बसाउने पनि रिहेबिलिटेसन गराउनु पर्ने कुरा भइरहेछ। त्यस कारण चाहिँ यो त्यसमा चाहिँ हामीले त्यो गरिसकेपछि अनि अरू चाहिँ काम गर्नेछौँ। यसमा चाहिँ हाम्रो समस्या जहिले पनि हामी नेपालमा चाहिँ प्रिपेयर्डनेसको कमी छ। प्रिपेयर्डनेस नभएको कारणले पनि यो चाहिँ तत्कालै सबै कुरा खोजखाज गर्नुपर्ने हो, त्यो गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ यसमा लाग्छौँ। कहिलेकाहीँ चाहिँ आशा नगरेको कुरा हुन्छ, अचानक आएको कुरालाई त हामीले के गर्न सक्दैनौँ। त्यसमा पनि हामी चाहिँ अब प्रिपेयर्डनेस सदाको लागि कुन बेला के हुन्छ भन्ने अन्दाज गरेर के जे पनि हुनसक्छ भनेर हामीले चाहिँ प्रिपेयर्डनेसको पनि एउटा ध्यान, एउटा प्लान बनाउनु पर्ने देखाएको छु मैले। हो, यो अहिले के गर्न सकिँदैन हेर्नुहोस्, आफ्नै बाढी पहिरोको ध्यान दिनुपर्ने छ भनेदेखिलाई त्यो त तपाईँले भनेको कुरा त त्यो मैले बुझेँ। त्यसलाई त भोलि एउटा चाहिँ तत्कालीन र चाहिँ दीर्घकालीन एउटा चाहिँ समाधानको लागि खोज्नुपर्ने छ। नेपालले जहिले पनि यो भारतमा जाने पहिलेको चलन हो, नयाँ कुरा होइन यो। अहिले गइरहेको छ यहाँ समस्या पनि भारतमा जाने चलनै हो। अब कोभिडको जस्तो महामारी छ, अझ पनि त्यो भएको छ, फेरि पनि चाहिँ महामारी छ। त्यसैले चाहिँ हामी देशभरि नै एउटा छिटै गरेर एउटा यो पनि मैले भनिसकेँ, तत्कालीन राहतको व्यवस्था गरेर पछि गएर चाहिँ एमसीसी पास गर्ने हो।
हुबहु हुन्छ कि संशोधन हुन्छ?
संशोधन हुन्छ कुरा सुन्नुहोस्, एमसीसी के छैन भने एमसीसीको सम्बन्धमा झुटा प्रचार गरिरहेको छ। यहाँ वर्ल्ड ब्याङ्क छ नि, एडिबी छ नि, उनीहरूको त के छ भने नेपालको कानुन उनीहरूमा लागु हुँदैन, अन्तर्राष्ट्रिय कानुन लागु हुन्छ। ऋण हो त्यो, ऊ त अनुदान हो, नेपालको कानुन लागु हुन्छ भनेको छ। यसमा उनीहरूले भनिसके नेपालको कानुनै एमसीसीभन्दा माथि हुन्छ भनिसके उनीहरूले, नेपालकै कानुनभन्दा तल हो भनिसके उनीहरूले स्पष्ट दिइसके। हामी नेपालको कानुनभन्दा ठुलो भनेकै थियौँ एमसीसीको भनेर। जबकि ऋण लिएको हामीले अन्तर्राष्ट्रिय ऋण छौँ, एडिबी, वर्ल्ड ब्याङ्क, यिनीहरूले चाहिँ नि झगडा भयो, अन्तर्राष्ट्रिय कानुन लागु हुन्छ, नेपालको कानुन लागु हुँदैन। मुद्दा आर्बिट्रेजमा मुद्दा जान्छ। यो त त्यो सबै छैन, यो त अनुदान हो, यो त ऋण हो, त्यो त हो, यो त अनुदान हो। नेपालमा अनुदान आउनु एउटा तत्त्व छ, नेपालमा अनुदान जस्तो जान्छ, ग्रान्ट हो, अनुदान हो, ऋण होइन, के होइन। सिधै दिन्छ भने चाहिने पैसा भन्छ यहाँ।
58 कहाँ छ? हालेका छैन नि।